हामीलाई यो क्वेसनमा के भनेको छ? Breadth first search algorithm use गरेर यसको स्प्यानिङ ट्री निकाल्नु भने बुकमा डेप्थ फर्स्ट मात्र भनेको छ, मैले दुइटै गर्दिनँ। ब्रेथ फर्स्ट के अरे डेप्थ फर्स्टको लागि म अर्को भिडियोमा गर्छु है त यही ग्राफलाई। अब ब्रेथ फर्स्टको लागि के गर्नु पर्यो? We need to choose root, हो कि होइन? रुट यिनीहरूमध्ये कुनै एउटा भर्टेक्सलाई रुट चुज गर्नु पर्यो। मैले कुनलाई चुज गरिदिन्छु? Choose any one you want है। क्वेसनले यही चुज गर भनेर नभने जुन चुज गरे पनि हुन्छ। मैले के चुज गरिदिएँ भन्दा यहाँ खै ल मैले जी चुज गरिदिएँ। ल के होला हेरौँ है। जी चुज गरिदिएँ। जीलाई मैले के भने रुट भर्टेक्स भनेर भनिदिएँ। ल रुट भर्टेक्स भनिदिएँ। जीको एडजसेन्टमा के छ? जीको एडजसेन्टमा त डी मात्रै छ। मैले के गर्नु पर्यो? जीबाट डीमा जानु पर्यो यसरी, हो कि होइन? यो मेरो रुट भर्टेक्स, यो मेरो लेभल 1 भर्टेक्स, यो लेभल 1 भर्टेक्स भयो। डीबाट कहाँ कहाँ जान मिल्छ र त? डीबाट ए र जीमा मात्र जान मिल्छ। यहाँ डीबाट कहाँ गयो त? डीबाट एमै जाने भयो, डीबाट एमा जाने भयो। चुज नगरेकोमा मात्र जाने, अरू कतै जान मिल्छ? अरू कतै पनि जान मिल्दैन। यसलाई लेभल 2 भनेर भन्नु पर्यो। अब एबाट कहाँ जान्छ हेर, एबाट जान मिल्ने डी र बीमा, डीमा अलरेडी गइसक्यो, अब बीमा जान्छ। ओके, बीमा जान्छ, यहाँबाट गयो बीमा, यसलाई भन्यो लेभल 3। एबाट अरू कतै पनि जान मिल्दैन, यति भयो। बीबाट कहाँ जान मिल्छ? बीबाट जान मिल्ने त सीमा मात्रै छ, सीमा मात्रै छ। त्यही भएर बीबाट कहाँ गयो? बीबाट सीमा गयो, लेभल 4 है त। अब सीबाट जान मिल्ने कहाँ छ? सीबाट जान मिल्ने ई र एफमा छ। इएफ डी ई र एफमा थियो, तर डीमा अलरेडी गइसक्यो, त्यही भएर के भयो? ई र एफमा जान्छ। ओके, ई र एफमा जान्छ, सीबाट ईमा अनि एफमा जान्छ यसरी। ओके, भनेपछि यो हाम्रो के भयो त? यो चाहिँ हाम्रो लेभल 5 भर्टेक्स अनि मिनिमल स्प्यानिङ ट्री के अरे स्प्यानिङ ट्री यही भयो है त। हेरौँ है, सबै भर्टेक्स आयो, सबै भर्टेक्स आएको छ। अनि कतिवटा 7वटा भर्टेक्स भने 6वटा एज, 1 2 3 4 5, 6वटा पनि एज छ, 6वटा एज पनि छ। अनि पछि कतै लुप छ र? लुप भन्नाले के अरे त्यो लुप मात्र भन्नु आउँछ जहिले, कतै साइकल अथवा क्लोज पाथ छ र? छैन। भनेपछि के भयो त? यो हाम्रो स्प्यानिङ ट्री भयो है। बिएफएसबाट यो कनेक्टेड पनि छ, एउटाबाट अर्कोमा जान मिल्छ। यसलाई हामीले के भन्न पायो त? Spanning tree of the given graph भन्न मिल्छ है त। ल, यसको लागि यति नै गर्ने हो। Thank you very much.